लागि अनुरोध गर्दछौँ। र गाईहरू आउने क्रम जारी छ। गाईहरू आउने क्रम जारी छ र अहिलेसम्म आएका गाईसँगै आएका जोगी तथा अन्य झाँकीहरू र तस्बिरहरू यो हामी अगाडि रहेको स्टेज पछाडि रहेको वसुन्धरा हलमा व्यवस्थित ढङ्गले मिलाएर राखेका छौँ। आएका गाईहरूले अगाडि रहेको ताहामचामा पूजा गरेर तत्पश्चात यस सिद्धि नेवा परिषदको पछाडिपट्टिको गेटबाट प्रवेश गरेर नाम दर्ता गर्ने, नाम दर्ता गरेपछि फर्स्ट कम फर्स्ट सर्भ अथवा पहिले आउनेले पहिलो पालो पाउने गरी नियम बनाइएको छ। सोही क्रममा यो र्यालीमा गाईहरू सहभागी हुनेछन् र गाईसँगै उहाँका आफन्तजनहरू पनि सहभागी हुनेछन् र हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नु यहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। प्रदेश सभा सदस्यज्यूहरूलाई पनि हामीले निम्तो गरेका छौँ। उहाँ प्रदेश सभा सदस्यज्यूहरू, धरानको महानगरपालिकाका पदाधिकारीज्यूहरू, विभिन्न तह तबकाका अलपतका अध्यक्ष र प्रतिनिधिहरू यहाँ है अन्य गाईहरू पनि वसुन्धरा हलमा राखेका छौँ र नाम रन्जु डङ्गोल, यो श्रेष्ठ, कृष्णलक्ष्मी ताम्राकार गाईमा 15वटा गाई सहभागी भएपछि
आउँदैछ। त्यस कारणले गर्दा यस कुरामा किन पछाटिने, किन विरक्तिने, किन बाँच्न छोड्ने? बाँच्नु त निरन्तर हामीले चाह राख्नुपर्छ भन्ने सन्देश पनि यो जात्राले दिँदछ हामीलाई। दुःख र सुखको संयोजन हो यो जात्रा। यस्तो जात्रामा हामीले यो वर्ष गुमाएका व्यक्तिहरूप्रति दुखी हुँदा हुँदै पनि हामीले हाम्रो कति भइराख्नु भएन। जीवन त हामीले सृजना गर्दै लानुपर्छ। यो चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गरिएन भनेदेखि एकादेशमा एउटा राजा दिएको रूपमा यो जात्रा हुनेछ भन्ने हिसाबले हामीले के गर्यौँ भन्दा सिद्धि नेवा परिषदले 2 दशकभन्दा बढी भइसक्यो, यसलाई चाहिँ एउटा प्राङ्गण आँगन दिने प्रयत्न गर्यौँ। एक्लो घर घरबाट निकाल्दाखेरि समूहमा जाँदा जस्तो उनीहरूलाई चाहिँ सुविधा नहुने हुनाले हामीले मात्र स्थान प्रदान गरेका छौँ। जात्रा चाहिँ घर घरबाट जसकोमा चाहिँ यसपल्ट दुःख बिहोर्नु परेको।
स्वर्ग धरान 16 पूर्णबहादुर श्रेष्ठ, धरान 7 तिउरी श्रेष्ठ, धरान 7 पार्वती श्रेष्ठ, धरान 16 रमेश कुमार श्रेष्ठ, धरान 12 पदम कुमार श्रेष्ठ, धरान 7 सुधीर कुमार श्रेष्ठ, धरान 8 रमेश श्रेष्ठ, धरान 3 दीपक श्रेष्ठ, धरान 12 शिवप्रसाद श्रेष्ठ, धरान 1 शिवकुमारी श्रेष्ठ, धरान 1 धीरज श्रेष्ठ, धरान 8 शान्ता श्रेष्ठ, धरान 9 रन्जु डङ्गोल, धरान 16 गङ्गादेवी श्रेष्ठ, धरान 3 कृष्णलक्ष्मी ताम्राकार, धरान 3 लव कुमार जोशी, धरान 3 मायादेवी ताम्राकार, धरान केहरमान जोशी। उहाँको स्थायी ठेगाना प्रदेश नम्बर 1 सुनसरी जिल्ला धरानको महानगरपालिका वडा नम्बर 16 ब्रह्मपति मार्गमा हो। उहाँको छोरा ईशान जोशी र श्रीमती रन्जु डङ्गोल र उहाँको गाईहरूलाई भित्रबाट बाहिर ल्याइदिनु र परिवारजनहरूलाई सहभागी हुनका लागि अनुरोध गर्दछु। लाकेलाई एकछिन साउन्ड बन्द गर्नुहोला। लाकेलाई अगाडि बढाऊ। लाकेको एकछिन चाहिँ साउन्ड सिस्टम बन्द गर्नु है, उहाँको गणेश यात्रा एकछिनको लागि।
दुई नम्बर गाई श्रीमती रन्जु डङ्गोल, पिता स्वर्गीय श्री लक्ष्मीप्रसाद श्रेष्ठ, माता श्रीमती सुभद्रा श्रेष्ठ, बाजे श्रीमान भक्तबहादुर श्रेष्ठ र बजे श्रीमती माया श्रेष्ठ, स्थायी ठेगाना सुनसरी जिल्ला, धरान उपमहानगरपालिका वार्ड नम्बर 16।
भयो। सिधा सिधा भयो, सिधा सिधा।
छोरा बुहारीहरू सुमित डङ्गोल र मदन डङ्गोल र छोरी श्रीमती ज्योति डङ्गोल हुनुहुन्छ। उहाँको आत्माले शान्ति प्राप्त गरोस्।
सिधा सिधा सिधा।
ब्यानर अगाडि है, तामसाभन्दा अगाडि ब्यानर पछाडि तामसा सहयोग गर्नको लागि हरिकृष्ण श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। र 3 नम्बर गाई दिउरी कुमार हरिलाई हरिकृष्ण श्रेष्ठज्यू अगाडि बढ्दिनु होला तपाईँ। छोरा बुहारीहरू सरोज श्रेष्ठ, कोपिला श्रेष्ठ, विनोद श्रेष्ठ, सङ्गीता श्रेष्ठ र छोरीहरू अमिता कर्मचार्य, रोशन कर्मचार्य, गङ्गा श्रेष्ठ, अमृत श्रेष्ठ, जमुना श्रेष्ठ र ज्ञानु श्रेष्ठ। र उहाँको गाईलाई पनि अगाडि बढाइदिनु हुनका लागि म अनुरोध गर्दछु। 22 साल श्रावण 15 गते धरान, स्वर्गारोहण 2082 साल 3 महिना 24 गते धरान। पिताको नाम खड्कबहादुर श्रेष्ठ, माताको नाम गल्तीमाया श्रेष्ठ, बाजेको नाम लालबहादुर श्रेष्ठ। धरान 12, धरान उपमहानगरपालिका स्थायी ठेगाना। र।
पछाडि पछाडि।
गाडी त पछाडि हान्नुपर्छ, गाडी।